मंगलबार एकाबिहानै नेपाल चीन सीमा क्षेत्रमा गएको भूकम्पको क्षतिबारे नेपालमा विवरण सङ्कलन गर्ने काम भइरहेको छ। चीनको सिजाङ क्षेत्रमा केन्द्रबिन्दु बनाएर बिहान 6 बजेर 50 मिनेटमा 7.1 म्याग्निच्युडको भूकम्प गएको थियो, जुन नेपालको लोबुचे हिमालबाट 93 किलोमिटर उत्तर पर्छ। सिजाङको नजिकै रहेका हिमाली जिल्लाहरू सोलुखुम्बु, सङ्खुवासभा, दोलखा र ताप्लेजुङमा रहेका तमाम हिमतालहरू जोखिमयुक्त मानिन्छन्। हिमताल विस्फोट भएमा तल्लो तटीय क्षेत्रमा ठूलो क्षति पुग्ने जोखिम हुन्छ। ती जिल्लाका अधिकारीहरूले भूकम्पको क्षतिबारे बुझ्ने काम भइरहेको जनाएका छन्। अधिकारीहरूले स्थानीय तह प्रहरी एकाइमा सम्पर्क गर्ने काम चलिरहेको बताए। यता काठमाडौँमा धक्का महसुस हुँदा मानिसहरू घर बाहिर निस्किएका थिए। यसै क्रममा भूकम्पले आत्तिएका एक व्यक्तिले छतबाट हाम फाल्दा दुवै खुट्टामा चोट लागेको छ। यस्तै सिन्धुपाल्चोक भोटेकोशीमा एक प्रहरी चौकी भवन चर्किएको छ। रामेछापमा एउटा गोठमा क्षति पुगेको छ भने ओखलढुङ्गा र सोलुखुम्बुमा पुराना केही घरमा क्षति पुगेको अधिकारीहरूले बताएका छन्। यस्तै भूकम्पले आत्तिएर बारामा 11 जना विद्यार्थी बेहोस भएका थिए। उपचारपछि उनीहरूको अवस्था सामान्य भइसकेको छ। यस्तै भूकम्पको धक्का भुटानको थिम्पू, भारतको बिहारदेखि बङ्गलादेशसम्म महसुस भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।